मान्यज्यू, उत्तरगया अनलाइनमा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले सिङ्गो विश्व नै यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणका कारण समस्याग्रस्त बनेको छ। नेपालले पनि यो सङ्क्रमणको रोकथामका लागि, यसबाट आम नागरिकलाई सुरक्षित बनाउनका लागि मुलुकलाई नै लकडाउन गरेर आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यहाँ एकजना सत्तारूढ दलको जिम्मेवार प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। यो कोभिड-19 को नियन्त्रण र रोकथामका लागि राज्यले चालेका कदमहरूको आजसम्मको अवधिलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
अब यो तपाईँले भने जस्तै विश्वभरि महामारी फैलिएको छ। यसबाट लगभग 200 जति राष्ट्र यसबाट प्रभावित भइसकेका छन् र नेपाल सरकार यो प्रभावित हुनु पूर्व नै सचेत भएर लगभग आज 10औं दिन भइसक्यो नेपाल सरकारले पुरै बन्द गरेर बन्दाबन्दीको घोषणा गरेर सिङ्गो मुलुकलाई लकडाउन गरेर एक अर्का परिवारसँग तपाईँहरू सम्पर्क नगर्नुहोस् र यो रोगको महामारी सर्न सक्छ भनेर नेपालले पूर्व सतर्कता अपनाउँदा अपनाउँदै पनि केही केही ठाउँमा यसको लक्षणहरू देखा परिरहेको छ। सरकार सचेत छ, सतर्क छ र यसबाट सशङ्कित पनि छ। र हाम्रो जस्तो मुलुकमा कतिपय विकसित मुलुकहरूले पनि यसको रोकथाम गर्न नसकिरहेको अवस्थामा हाम्रो जस्तो मुलुकमा यो सङ्क्रमण फैलिहाल्यो भने हामीलाई रोकथाम गर्न गाह्रो हुन्छ भनेर पूर्व सचेतना अपनाउने हो। र मैले योभन्दा अगाडि नै पटक पटक अपिल गर्दै आएको छु। मैले सिङ्गो नुवाकोटभरि म नुवाकोटे जनताको प्रतिनिधिको नाताले, यहाँको एउटा राजनीतिक पार्टीको कार्यकर्ताको नाताले जिल्लावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यसको बारेमा हेलचेक्राइ नगर्नको लागि विदेशबाट आउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू कम्तीमा 2 हप्तासम्म 14 दिनसम्म चाहिँ तपाईँहरू सुरक्षित ठाउँमा बस्दिनुहोस्। यदि तपाईँहरू सुरक्षित ठाउँमा बस्ने तपाईँको घरको वातावरण छैन भने त्यहाँको स्थानीय तहले तपाईँहरूलाई सुरक्षित राख्ने प्रबन्ध मिलाइसकेको छ। स्थानीय तहको सम्पर्कमा तपाईँहरू गइदिनुहोस् र तपाईँहरू यो आफ्ना कुरा लुकाएर आफ्नो परिवार बर्बाद नगर्नुहोस्, आफ्नो समाजलाई बर्बाद नगर्नुहोस् र आफू पनि बर्बाद नहुनुहोस् भन्ने मैले सम्पूर्ण नुवाकोटवासीमा अपिल गर्दछु। र सरकारले अहिलेसम्म जे जति गरेको छ आफ्नो वस्तुगत अवस्थामा आधारित भएर राज्यले जुन खालको तयारी गरेको छ यतिले मात्रै सबै सन्तुष्ट हुनुपर्ने, यो रोकथाम हुन्छ नै भन्ने नहुँदा नहुँदै पनि आफ्नो अवस्था अनुसारको तयारी राज्यले गरेको छ। यसमा सबैले सहयोग गर्नुपर्छ र म पनि त्यसलाई सहयोग गरेर अगाडि बढिरहेको छु। म एकजना सत्तारूढ दलको कार्यकर्ता जनप्रतिनिधिको हैसियतले पनि सरकारले आह्वान गरेको यो जुन अभियान छ त्यसमा साथ दिनको लागि तपाईँहरू सबै पत्रकारहरू र आम नागरिकलाई अपिल पनि गर्दछु।
यो यही सन्दर्भमा नुवाकोटका स्थानीय तहहरू र स्थानीय प्रशासनले अगाडि बढाइरहेका कार्यक्रमहरूमा यहाँको समन्वयको अवस्था कस्तो छ र ती कार्यक्रमहरूले जनतालाई कतिको छुन सकेको छ र त्यो कार्यक्रमहरूको प्रभावकारिता मार्फत हामीले नुवाकोट जिल्लालाई कोरोना सङ्क्रमणबाट बचाउनका लागि एउटा त्यो कार्यक्रम उपयुक्त हुन्छ भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
अब सुरुमा स्थानीय प्रशासनले यहाँका जनप्रतिनिधि साथीहरूको सरसल्लाहमा नै जिल्ला प्रवेशको नाकाहरूमा स्वास्थ्य चेक गर्ने जुन प्रबन्ध योभन्दा 1-1.5 हप्ता अगाडिदेखि मिलाउँदै आएको छ, त्यसले पनि एक हदसम्म चेतना पनि जागेको छ र नियन्त्रणमा सहयोग पनि पुगेको छ भन्ने मलाई लाग्छ। अनि नुवाकोट जिल्लाभरिका 12वटा स्थानीय तहका साथीहरू क्रियाशील भएर यसको रोकथाम कसरी गर्ने, आइपरिहाल्यो भने, यो रोग आइहाल्यो भने यसलाई कसरी व्यवस्थापन गर्ने भनेर जुन हिसाबले उहाँहरू लाग्नुभएको छ त्यसको लागि म सबै स्थानीय तहका साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र स्थानीय स्वास्थ्य संस्थाहरूमा जसले काम गरिरहनु भएको छ, त्रिशुली अस्पताल अनि क्षेत्रीय हिजोका क्षेत्रीय अस्पतालहरू र आज वार्ड वार्डमा रहेका स्वास्थ्य संस्थाहरूमा रहने स्वास्थ्य कार्यकर्ताहरू र त्यहाँका कर्मचारी साथीहरूले पनि अहोरात्र रात दिन नभनिकन अहिले खटिरहनु भएको छ। त्यहाँ कतिपय ठाउँमा जनशक्तिको अभाव छ। जनशक्तिको अभाव हुँदाहुँदै पनि भइरहेको जनशक्तिले गाउँ स्थानीय तहका साथीहरूले जुन खालको व्यवस्थापन गर्नुभएको छ त्यसले गर्दा वास्तवमै जनप्रतिनिधिले आफ्नो हैसियत परेको बेलामा देखाउँदो रहेछ भन्ने हैसियत पनि सबै 12वटै स्थानीय तहका साथीहरूले देखाउनु भएको छ, समन्वय गरिरहनु भएको छ। यही अब हाम्रो यो त्रिशुली अस्पताल जुन एउटा जिल्ला अस्पताल छ, यो 50 बेडको अस्पताल छ। 50 बेडको अस्पतालमा हामीले सबै खालको पूर्वाधारको तयार गर्न सकिरहेका छैनौँ। भूकम्पपछि बिल्डिङ बनेको छ, कतिपय उपकरणहरू हामीले प्राप्त गरेका छौँ, त्यसलाई चलाउने जनशक्ति अहिले पनि छैन।
सरकारलाई म फेरि पनि आह्वान गर्छु, यो सङ्कटको घडीमा हामीलाई यो अस्पताललाई फुल फेजमा चलाउने, पूर्ण रूपले चलाउने गरी जनशक्ति हामीलाई चाहिन्छ। प्रदेश सरकारसँग पनि हाम्रो कुरा भइरहेको छ, सङ्घीय सरकारसँग पनि। कम्तीमा पनि नुवाकोटमा यो रोग फैलिसक्दाखेरि काठमाडौँमा पनि फैलिसकेको हुनसक्छ र अरू मुलुकका ठुल्ठुला सहरहरूमा पनि फैलिएको हुनसक्छ। त्यो अवस्थामा हामी कहाँ भएका बिरामीहरूलाई अन्यत्र नपठाइकन कम्तीमा पनि यहाँ उपचार गर्न सक्ने बन्दोबस्त हामीले मिलाउन सक्न पाए हुन्थ्यो भन्ने लाग्दा लाग्दै पनि त्यो तहसम्म पुगेका छैनौँ। भर्खरै पनि त्यो बारेमा हाम्रो सरसल्लाह भइरहेको छ। त्यसले गर्दाखेरि जे भइरहेको छ सन्तोष गर्ने ठाउँ नहुँदा नहुँदै नै गरेको कामप्रति हामीले ठिकै गऱ्यौँ भन्ने हुँदा हुँदै पनि पूर्ण रूपले हामीले तयारी गर्न अझै सकेका छैनौँ।
यो लकडाउनका कारण सिङ्गो मुलुकको राष्ट्रिय अर्थतन्त्र नै समस्यामा पर्न थालेको छ। तर तत्कालीन अवस्थामा हामीले हेर्दाखेरि मजदुरी, ज्याला मजदुरी गरेर खाने, विशेष गरी असङ्गठित क्षेत्रमा कार्यरत मजदुरहरू धेरै समस्यामा परेको देखिएको छ। यस्ता जो लकडाउनका कारण प्रत्यक्ष समस्यामा छन्, उनीहरूको दैनिक गुजारा केही प्रश्न चिन्ह उठिसकेको अवस्था छ। राज्यले उनीहरूका लागि वितरण गर्ने राहत कुन तरिकाले गर्दाखेरि प्रभावकारी हुन्छ र उनीहरूले प्रत्यक्ष राहतको अनुभूति गर्न सक्छन् भन्ने लाग्छ यहाँलाई?
अब यो राज्यले राहतको प्याकेजको एउटा घोषणा गरिसकेको छ। सङ्घ, प्रदेश र स्थानीय तहले समन्वय गरेर राहतहरू वितरण गर्ने, कोही पनि नेपाली भोकले मर्न नपाउन् अथवा विदेशीहरू छन् भने पनि हाम्रो भूमिमा ती भोकै नमरुन्, राज्यले त्यो खालको आह्वान गरिसकेको छ। नुवाकोट जिल्लामा 88वटा वडाहरू छन् अनि 12वटा स्थानीय तह छ। सबै जनप्रतिनिधिहरूलाई आफ्नो भूगोलको अवस्था थाहा छ। हामीले आग्रह पनि गरेका छौँ, आह्वान पनि गरेका छौँ र त्यो त्यहाँ जो भूमिहीन मान्छेहरू हुनुहुन्छ, दैनिक ज्यालादारी गर्ने मान्छेहरू हुनुहुन्छ र त्यो भित्र बसोबास गर्ने मान्छेहरू अथवा त्योभन्दा बाहिरबाट पनि आएर असङ्गठित अवस्थामा आफ्नो सुरले काम खोज्दै आएका मान्छेहरू यदि यो अवस्थामा भोकै मर्ने अवस्था छ, खाना नपाउने अवस्था छ भने उहाँहरूले तत्कालै वडा अध्यक्षहरूसँग सम्पर्क गर्नुपर्छ, त्यहाँको पालिकासँग सम्पर्क गर्नुपर्छ र पालिकाहरूलाई यो कुरामा समन्वय गर्न र त्यसको व्यवस्थापन गर्न अप्ठ्यारो भयो भने हामीसँग उहाँहरूले समन्वय गर्नको लागि म तपाईँकै लोकप्रिय सञ्चार माध्यम मार्फत स्थानीय तहका जनप्रतिनिधि साथीहरूलाई कोही पनि मान्छेलाई भोकै बस्न नदिनको लागि, रोगी भएर बस्न नदिनको लागि, औषध उपचारको व्यवस्थापन र खानपिनको व्यवस्थापनमा सहयोग पुर्याउनको लागि म हार्दिक आह्वान गर्छु। यदि उहाँहरूको पालिकाबाट त्यो सम्भव छैन भने हामीले त्यसको समन्वय गर्छौँ। हामीले त्यसको समन्वय गरेर भने पनि हामी उहाँहरूलाई खाने र औषध उपचारको व्यवस्थापन गर्नेतिर लाग्नुहोस् भनेर मैले आह्वान गर्छु। तर त्यसकै नाममा, राहतको नाममा त्यो राहतको दुरुपयोग हुनु हुँदैन। आर्थिक सङ्कटमा मुलुक फसिसकेको छ। यति बेला मुलुक सबै बन्दाबन्दीको अवस्थामा भइसकेको हुनाले सबै आर्थिक गतिविधिहरू ठप्प भएको अवस्थामा सबै विकासका गतिविधिहरू रोकेर पनि नागरिक बचाउनु सरकारको पहिलो कर्तव्य भएको हुनाले यो सरकार खुवाएर र औषधि गरेर नागरिकहरूलाई बचाउन चाहन्छ। त्यो मानेमा पक्ष विपक्ष नभनिकन जनप्रतिनिधिको हिसाबले सम्पूर्ण आम नागरिकलाई सहयोग गर्नको लागि म सबै जनप्रतिनिधि साथीहरूलाई हार्दिक आग्रह गर्छु। उहाँहरूलाई कुनै कुरा अप्ठ्यारो भयो, दुविधा भयो भने हामीसँग हामी सदैव उपलब्ध हुन्छौँ। 24 घन्टा टेलिफोनमा हामी उपलब्ध हुन्छौँ। हामीलाई सहजीकरण गर्न हामी अहिले पनि तयार छौँ। स्थानीय प्रशासनसँग, सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग सहजीकरण गर्नको लागि हामी अहिले पनि तयार भएको हुनाले सबैलाई भोकै कसैलाई मर्न नदिनको लागि सबै स्थानीय तहका जनप्रतिनिधिलाई मैले आह्वान गरेँ।
सिङ्गो राज्य चाहिँ यो कोरोना सङ्क्रमण रोकथामका लागि ऐक्यबद्ध रूपमा अगाडि बढेको छ। तर हाम्रो एउटा समस्या भनेको जुन स्वास्थ्य क्षेत्रमा जुन समस्या देखिएको छ, तत्काल उपचार पाउन नसक्ने, परीक्षण नै गर्न नसक्ने, परीक्षण गर्ने सामग्रीहरूको अभाव हुने, स्वास्थ्यकर्मीहरूमा व्यक्तिगत सुरक्षा उपकरण नभएर उनीहरूको आत्मबल विकास गर्न नसकिने, यी धेरै कारणले यो कोरोनासँग जुझ्न समस्या देखिरहेको छ। तर राज्यकै संयन्त्र स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू विदेशबाट ल्याउने विषयमा त्यहाँ चलखेल भएको कुराहरू आउन थालेका छन्। राज्यले जसलाई टेन्डर दियो त्यो टेन्डरै खारेज गरेर उसलाई कालो सूचीमा राख्ने सम्बन्धका कुराहरू आइसकेका छन्। यस्तो बेलामा यो यस्तो महामारीको सामना गर्ने विषयमा बेलामा जे विषयहरू आइरहेका छन् यसलाई यहाँले कसरी लिनुभएको छ?
अब यो अस्ति मैले सञ्चार माध्यमबाट पढिसकेपछि मैले सरकारी का निकायहरूसँग पनि यो बारेमा छलफल गरेँ। म सत्तारूढ दलको एउटा कार्यकर्ताको हैसियतले के भएको हो भनेर मैले छलफल गरिरहँदाखेरि हामीले प्रतिस्पर्धाकै आधारमा मगाएका हौँ र अलिकति महँगो पऱ्यो होला, कतिपय ठाउँमा सबै सामग्रीहरू नपाइएको, सबै सामग्रीहरू एकै ठाउँमा ल्याइदिन्छु ल्याउँछु भन्ने मान्छेले अलिकति महँगो रेट ल्याउँदा लाउँदा नि आम नागरिकको स्वास्थ्यलाई सम्झेर हामीले अलिकति बढी पैसा पर्दा पनि ल्याउनुपर्छ भन्ने हिसाबले हामीले मगाएका हौँ भन्ने सम्मका कुराहरू बाहिर आएका छन् र सरकारका आधिकारिक मान्छेहरूको पनि त्यो धारणा आएको थियो जति बेलासम्म यो टेन्डर रद्द भएको थिएन। अहिले तपाईँलाई पनि थाहा छ, यति बेला बोल कबुल गरेको कम्पनीले माल सामान ढुवानी गर्न नसकेको कारणले, अरू विविध कारणले गर्दाखेरि यो टेन्डर पनि रद्द भइसकेको अवस्था छ। र यति बेला यदि यस्तो भएको छैन भन्ने कुरा म विश्वस्त छु, किनभने यति बेलाको सरकार यो सङ्कटको घडीमा, विश्व नै सङ्कटमा फसिरहेको घडीमा यति बेला केही पैसा यो महामारीसँग सम्बन्ध गाँसेर केही पैसा कमाउनुपर्छ भन्नेतिर लाग्नु भएको छैन हाम्रो सरकारका मान्छेहरू भन्ने कुरामा म विश्वस्त छु। यदि त्यो भएको छ भने त्यो गल्ती कमजोरी भएको होला, त्यो सम्बन्धित पक्षले रियलाइज गर्ला। अहिले उजुरी पनि परिसकेको छ, अख्तियारले छानबिन थालिरहेको छ, त्यो पछि आउला, त्यसको बारेमा हामी पछि कुरा गरौँला। मलाई के विश्वास छ भने राज्यको तर्फबाट जानी जानी यी सामानहरू खरिदमा घोटाला भएको छैन र कतिपय अभावको बेलामा कतिपय सम्पन्न मुलुकहरूले, सम्पन्न सहरहरूले, सम्पन्न बस्तीहरूले पनि यो यस्ता खालका सामग्रीहरू, किटहरू नपाइरहेको अवस्थामा नेपाल जस्तो एउटा मुलुकले ती सामानहरू ल्याउन सक्यो, म सरकारलाई धन्यवाद पनि भन्न चाहन्छु। र यदि त्यस्तो यो भित्र बदमासी भएको छ भने सम्बद्ध पक्षलाई छानबिन गरेर केलाएर कारवाही गर्नुपर्छ, त्यो नेपाल सरकारले गर्छ। नेपाल सरकारले उदाहरण पनि देखाइसकेको छ, विभिन्न घटनामा यस्ता मान्छेहरूलाई कारवाही गरेर त्यो उदाहरण पनि देखाइसकेको हुनाले म त्यतातिर विश्वस्त रहेको कुरा म तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत अवगत गराउन चाहन्छु। र जहाँसम्म स्वास्थ्य सामग्रीहरूको अभावमा स्वास्थ्यकर्मीहरूको मनोबल घटेको भन्ने कुरा छ, हामीले के बुझ्यौँ योभन्दा हामी अविकसित मुलुकका नागरिकहरू, हामी सरकार चलाउनेहरू, हामी नागरिकहरूको पनि एउटै बुझाइरह्यो, विकास भनेको बाटो हो। अनि ठुल्ठुलो खौलो नपरी ढिँगो चेत्दैन भन्छन्, खौलामा परेपछि ढिँगो चेत्छ। जति बेला यो कोरोनाको यो महामारी सङ्क्रमण भयो त्यति बेला स्वास्थ्य क्षेत्रमा हामीले पूर्वाधार तयार गर्नुपर्ने रहेछ, सामानहरू खरिद गर्नुपर्ने रहेछ, सबै सामग्रीहरू स्वास्थ्य क्षेत्रको हामीले तयार गर्नुपर्ने रहेछ भन्ने चेतना हामी नेपालीलाई आएको छ। अब यही सन्दर्भमा सरकारले थुप्रै ठाउँमा अस्पतालहरू खडा गरेको छ, थुप्रै ठाउँमा यो सम्बन्धी पूर्वाधारहरू तयार गरेको छ। अबका दिनमा नेपाल सरकारले नागरिकको स्वास्थ्यमा ध्यान दिनेछ र सबै प्रदेशहरूमा, सबै जिल्लाहरूमा र 753वटै स्थानीय तहमा अस्पताल राख्ने त सरकारले घोषणा गरिसकेको छ। त्यो सबै तहका अस्पतालहरूलाई व्यवस्थापन गर्नेतिर यही चेतले सरकारलाई झकझकाउँछ भन्ने मलाई लाग्छ।
अन्त्यमा उत्तरका अनलाइन मार्फत आम नुवाकोटवासीलाई के भन्न चाहनुहुन्छ?
अब तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत म सिङ्गो नुवाकोटवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो कोरोना भाइरस जुन विश्वभरि फैलिएको छ यसबाट नुवाकोटे जनताहरू हामी बच्नुपर्छ र आम सबै नेपालीहरू यसबाट बच्नुपर्छ। त्यसले गर्दा सरकारले जुन सुरक्षा प्रबन्ध मिलाएको छ त्यो सुरक्षा प्रबन्धलाई सघाएर सुरक्षा प्रबन्धलाई सघाइदिनुहोस्। कम्तीमा पनि आफ्नो परिवार मात्रै तपाईँहरू बस्नुहोस्। विदेशबाट कोही दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ भने मैले अघि नै पनि निवेदन गरिसकेको छु, कम्तीमा 2 हप्तासम्म चाहिँ तपाईँ छुट्टै बस्दिनुहोस्। तपाईँसँग छुट्टै बस्ने यदि त्यस्तो ठाउँ छैन भने सम्बन्धित स्थानीय तहलाई अनुरोध गरेर मेरो व्यवस्थापन गरिदेऊ भन्नुहोस्। खाने बस्नेदेखि सबै व्यवस्थापन स्थानीय तहले गर्नेछ। त्यसले गर्दा राज्यको यो अभियानमा सघाएर तपाईँ बाँच्नुहोस् र अरूलाई पनि बाँच्ने अवसर सिर्जना गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि।
धन्यवाद यहाँलाई, मेरो चाहिँ कुराहरू सबैको बिचमा पुर्याइदिनलाई जुन प्रयत्न गरिदिनु भएको छ त्यसको लागि धन्यवाद।